दर्शकवृन्द नमस्ते। कार्यक्रम भेरी बहसको यो महत्त्वपूर्ण अंशमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कुमार डिसी। प्रजातन्त्र प्राप्तिको आठौं दशकको नजिक आइपुग्दा राजनैतिक दृष्टिकोणले राजनैतिक व्यवस्था परिवर्तन भए तापनि जनताको जीवनस्तर र जनताको अवस्थामा भने परिवर्तन भएको देख्न पाइएको छैन। 21औं शताब्दीको आजको दिनमा आइपुग्दा पनि नागरिकहरू, जनताहरू सिटामल खान नपाएर जीवन गुमाउनु पर्ने बाध्यात्मक परिस्थितिबाट गुज्रिरहेको बेला हाम्रो राजनीतिको अबको बाटो के र हाम्रो राजनीतिले जनताको आम मनोविज्ञानलाई सम्बोधन कसरी गर्छ र आगामी राजनीतिको बाटो कस्तो हुने भन्ने विषयमा बहस र छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक तथा लेखक मूमाराम खनाल। खनालजी, तपाईँलाई कार्यक्रम भेरी बहसमा स्वागत छ।
धन्यवाद।
यहाँको पछिल्लो लेखमा यहाँले लेख्नु भएको छ, दलीय परम्पराको गरिबी नै गरिबीको प्रमुख कारण भन्नुभएको छ। वास्तवमा दलीय परम्पराको गरिबी बढ्नुमा को दोषी, पात्र वा प्रणाली, कसरी लिनुहुन्छ यहाँले?
होइन, मैले दलीय परम्पराको कुरा गर्दाखेरि मैले चाहिँ के भन्न खोजेँ भने नेपालका राजनीतिक दलहरू कसरी बने, होइन, दलहरू चाहिँ बन्ने जुन चाहिँ त्यसको एउटा ऐतिहासिक प्रक्रिया हुन्छ कि त्यो प्रक्रिया नै यस्तो भयो कि त्यो प्रक्रियाको गरिबीले गर्दाखेरि त्यसको परिणाम पनि गरिबी आयो र त्यसमा चाहिँ पात्र र प्रवृत्ति भनेको अन्तर सम्बन्धित कुरा हुन्, होइन। पात्र राम्रो भयो भने त्यसको चाहिँ प्रणालीलाई पनि उसले चाहिँ सुधार गर्छ र तर प्रणाली नै खराब भयो भने पात्रहरूलाई पनि त्यस्तै उत्पादन गर्छ। र हाम्रो देशको चाहिँ सन्दर्भमा तपाईँ हेर्नुभयो भने जुन लोकतान्त्रिक प्रणाली, संसदीय प्रणाली भन्छ नि, यसले धेरै कुराहरू माग गर्छ कि त्यसको लागि चाहिँ हाम्रो चाहिँ समाज 2007 साल यता तपाईँले हेर्नुभयो भने यो प्रणालीले चाहिँ काम गरेन। त्यसमाले हो हाम्रो शासकीय स्वरूपलाई अलिकति परिवर्तन गर्नुपर्छ भन्ने माग अहिले मात्रै होइन, धेरै पहिलेदेखि नै थिए। त्यो खास गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीको रूपमा चाहिँ हामीले शासकीय पद्धति फेऱ्यौँ भने एउटा राजनीतिक स्थायित्व प्राप्त हुन्छ भनेर त्यो बहस चाहिँ भयो र नेपालका ठुला ठुला पार्टीहरूले पनि त्यसको चाहिँ पक्ष र विपक्षमा चाहिँ उनीहरूका चाहिँ मतहरू पनि रहे। तर पछि अन्त्यमा संविधान बन्दाखेरि त्यही संसदीय व्यवस्था नै आयो, होइन, जो पुरानै खालको त्यो सांसदहरूको खरिद बिक्री, त्यो संसदले जुन चाहिँ सरकार बनाउँछ नि, अनि त्यो संसदले सरकार बनाउँदाखेरि संसारभरिका धेरै व्यवस्थाहरूमा के विकृति देखिन्छ भन्नुहुन्छ भने संसदले सरकार नबनाएर संसद जहाँ चाहिँ कोही पनि मन्त्री बन्न पाउँदैनन्, जस्तै अमेरिकाको चाहिँ सिस्टम हेर्नुभयो भने सांसदहरू, सिनेटहरू मन्त्री बन्दैनन्, होइन, मन्त्री चाहिँ राष्ट्रपतिले आफैले चाहिँ बाहिरबाट मनोनित गर्छन्। त्यहाँ चाहिँ तपाईँ त्यस्तो अस्थिरता देख्नुहुन्न, किनभने हाम्रा सांसदहरू चाहिँ जहिले पनि प्रधानमन्त्रीको चाहिँ चिन्ता के हुन्छ भने कसले सरकार गिराउँछ भन्ने हुन्छ कि, अनि राजनीतिक स्थायित्व हुँदैन। त्यसमाले हाम्रो शासकीय स्वरूपका हिसाबले तपाईँ हेर्नुहुन्छ भने पात्रहरू पनि चाहिँ खराबै भए, पात्रहरू राम्रो भएका भए त प्रणाली राम्रो बनाउन चाहिँ उनीहरूले चाहिँ भूमिका खेल्थे, होइन। तर तपाईँले चाहिँ यसको प्रमुख सार तत्त्व भनेको चाहिँ प्रणाली नै हाम्रो चाहिँ भएन। यो हाम्रो प्रणालीले चाहिँ राजनीतिक स्थिरता पनि दिएन, त्यो राजनीतिक स्थिरता नदिएपछि समृद्धि पनि दिएन र पात्रहरूलाई झन् बिगार्दै लग्यो र भ्रष्टाचारको एउटा चाहिँ प्रमुख स्रोत बनायो। त्यसैले मूल रूपमा चाहिँ प्रणाली चाहिँ जिम्मेवार हो।
पछिल्लो प्रणालीकै कुरा गर्दाखेरि पछिल्लो समयमा प्रणालीमै खोट देखाउने पात्रहरू हाम्रो समाजमा विकसित नभएको होइन, धेरै विकसित भइरहेको अवस्था छ। पछिल्लो समय संहिताको खारेजी र धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह गर्ने रविन्द्र मिश्रको प्रस्तावलाई यहाँले कसरी लिनुभएको छ? यो प्रस्ताव अहिले नै आउनुपर्ने हो अथवा मिश्रले हतार गर्नुभएको, के बुझ्नुहुन्छ यो बारे?
होइन, अब यो कस्तो भन्दाखेरि यो चाहिँ असान्दर्भिक कुराहरू हुन्। यी मैले राजनीतिमा अहिले यी मुद्दाहरू असान्दर्भिक ठान्छु। हो, जनस्तरमा यसप्रति मान्छेहरूको चासो बहसहरू छ, तर त्यो बहस सिर्जना गरेको पनि अहिलेका मुख्य पार्टीहरूले नै छ र ती पार्टीहरूभित्र पनि यो समस्यालाई चाहिँ लिएर, होइन, यो कुनै राजनीतिक एजेन्डाको रूपमा चाहिँ यसलाई अघि सार्ने चाहिँ जुन एउटा सामाजिक ध्रुवीकरणको चाहिँ अवस्था छ, त्यसमा कसैले राजनीति गर्छु भनेर रविन्द्रजीले पनि त्यही गर्नुभयो होला। यसमा राजनीति गर्न सकिन्छ र राजनीतिका लागि यी मुद्दाहरू फाइदाजनक हुन्छन् भनेरै ल्याउनु भयो होला उहाँले, होइन। यसप्रति मेरो खासै टिप्पणी छैन, त्यो उहाँको अधिकार पनि हो। यसबाट राजनीतिक चाहिँ रूपमा मैले गेन गर्छु, मैले चाहिँ यी राजनीतिक मुद्दाहरूलाई चाहिँ मैले चाहिँ एउटा अवसरको रूपमा चाहिँ प्रयोग गर्छु र यो जनस्तरको मुद्दा पनि हो भन्ने उहाँलाई लाग्छ भने उहाँको चाहिँ कुरा भयो यो, होइन। तर मलाई चाहिँ अहिले नेपालको चाहिँ यदि साँच्चै नै नेपालको राजनीतिलाई सुधार गर्ने हो, होइन, साँच्चै नै नेपालको चाहिँ फरक धारको राजनीति गर्ने हो भने यी मुद्दाहरू असान्दर्भिक मुद्दाहरू
यहाँले बारम्बार नेता र नेतृत्वको गुणको विषयमा चर्चा गर्नुभएको छ। वास्तवमा हाम्रो देशलाई चाहिएको नेतृत्व कस्तो हो? कस्तो नेतृत्व भयो भने वास्तवमा नेपाल रूपान्तरण हुन सक्छ?
होइन। नेतृत्व जहाँ पनि के हो भन्नुहुन्छ भने हाम्रो समाज जस्तो छ त्यस्तै नेताहरू आउँछन्, होइन।
हाम्रो समाजलाई चाहिँ कमसेकम चाहिँ के हो भने एक पाइला अगाडि बढेर यो समाजलाई अगाडि लाने नेतृत्व चाहिएको हामीलाई। तर हाम्रो त कस्तो दुर्भाग्य भयो भने जुन नेताहरू आजभन्दा 30 वर्ष अगाडि पनि तिनै थिए, 40 वर्ष अगाडि पनि तिनै थिए, उनै नै छन् होइन। त्यसमाले एउटा चाहिँ क्षमतावान, पारदर्शी र नैतिकतासहितको नेतृत्व चाहिन्छ। त्यस्तो नेतृत्व चाहिँ अहिलेको राजनीतिक चाहिँ हाम्रो जुन दलीय संरचना र दलीय प्रणाली जुन आधारमा त्यो दल बनेको छ होइन, अब तपाईँले चाहिँ यो घरलाई तपाईँ चाहिँ 20 तले बनाउन सक्नुहुन्न, किनभने यो पहिले नै यसमा चाहिँ त्यो 5-6 तलेका लागि चाहिँ तपाईँले पिलर बनाइसक्नुभयो के होइन। अब तपाईँको पिलरहरू चाहिँ पहिला ठडाउँदाखेरि पो हामीले सोच्नु पर्थ्यो। अब अहिलेको जीर्ण भएका चाहिँ राजनीतिक पिलरमा तपाईँले चाहिँ एकदमै नयाँ अर्को आधुनिक चाहिँ 100 तले घर चाहिँ ठडाउन सक्नुहुन्न होइन। त्यसो हुनाले अहिलेका राजनीतिक दलहरूको चाहिँ त्यो संरचना यति मक्किसकेको छ कि अब उनीहरूको चाहिँ त्यो संस्कृति सभ्यता भनेको उनीहरूको आफ्नै खालको त्यो 40 वर्ष अगाडि जस्तो थियो त्यसैबाट उनीहरू चाहिँ मिश्रित राजनीति गरे, गुन्डागर्दी नगरिकन नहुने, भ्रष्टाचार नगरिकन पार्टी चलाउन नसकिने, ठेकदारलाई टिकट नदिकन चुनाव नजितिने, जुन उनीहरूले बनाउँदै गए नि, अनि त्यसमा उनीहरू फस्दै गए
यहाँले पुराना राजनीतिक दलको कुरा गर्दाखेरि यी पुराना राजनीतिक दलहरू लामो समयसम्म आन्दोलनमा लागेको, जेल खाएको, नेल खाएको, क्रान्तिबाट आएको नेता र नेतृत्व हो जस्तो लाग्छ। यसरी क्रान्तिबाट आएको, जेल नेल खाएर आएको नेतृत्वले देशलाई रूपान्तरण गर्न नसक्नुको कारण के रहेछ?
होइन। मुख्य कुरो चाहिँ हो, मैले अघि पनि भने, राजनीतिक दलहरूले एउटा निश्चित अर्कै उद्देश्य लिएर यी दलहरू खडा भएका हुन् कि स्थापित सत्तालाई सत्ताच्युत गर्ने, त्यसबाट उनीहरूले आन्दोलन गरेको पनि त्यही हो। भएको सत्तालाई चाहिँ भत्काउन चाहिँ उनीहरूले सक्छन् होइन। घर बनाउने र घर भत्काउने दुईवटा छुट्टा छुट्टै विधा हुन्। घर भत्काउनलाई तपाईँलाई इन्जिनियर चाहिँदैन होइन, तपाईँ मजदुर ल्याएर भत्काइहाल्छन्, तर बनाउनु पऱ्यो भने इन्जिनियर चाहिन्छ। त्यो किन हो भन्नुहुन्छ भने बनाउने विद्या र भत्काउने विद्या फरक फरक हुन्। अहिलेका राजनीतिक दलहरूको परिस्थिति नै त्यस्तै थियो त्यो बेला, किनभने दल प्रतिबन्धित थिए होइन, दलहरूलाई चाहिँ उनीहरूले चाहिँ कुनै पनि गतिविधिहरू गर्न पाउँदैनथे, सामान्य मानवाधिकारको कुराहरू पनि थिएन। त्यसैले उनीहरूले चाहिँ बलियो स्थापित चाहिँ सत्ता, त्यो शाहवंश भनौँ होइन, अथवा त्यसपछि आएका सत्ताहरू भत्काउन अर्का थरी आए। त्यसैले भत्काउन बनेका पार्टीहरूले किन बनाएनन् भन्ने प्रश्न गरिरहेछौँ क्या हामीले। अहिलेसम्म 7 सालदेखि हामीले के गरिरहेछौँ भने राजनीतिले चाहिँ जहिले पनि हामीले गलत प्रश्नको सही उत्तर दिइरहेछौँ कि प्रश्न नै गलत छ कि वास्तवमा उनीहरू बनेकै अर्कै कुराको लागि हो, हामी अर्कै कुरा तिमीहरूले विकास गरेनौ भन्छौँ। विकास भत्काउनको लागि बनेका दलहरू थिए उनीहरू होइन। त्यो भत्काउनको लागि भनेको उनीहरूले चाहिँ विकास भनेको पनि मूलत राजनीतिक कुरा हो हेर्नुहोस् होइन, राजनीतिले नै त्यसलाई निश्चित गर्छ। त्यसैले उनीहरूले बुझेको राजनीति भत्काउने थियो, त्यसैले उनीहरूले चाहिँ बनाउन सक्ने राजनीति गरेका होइनन्। हो, यस मानेमा उनीहरूलाई धन्यवाद के दिनुपर्छ भने त्यो त हाम्रो काम थियो नि, हाम्रो पुस्ताको काम थियो, अथवा अझ तपाईँको पुस्ताको काम थियो। हाम्रो पुस्ताको काम त हामीले सक्यौँ। हामीले के भनेको भने मानवाधिकारको कुरा, आवधिक निर्वाचनको कुरा, लोकतन्त्रको कुरा होइन, दलले चाहिँ दलहरू चाहिँ खोल्न पाउने कुरा होइन, वाक स्वतन्त्रताको कुरा, अनि चाहिँ प्रेस स्वतन्त्रताको कुरा, यी कुराहरू स्थापित गर्न चाहिँ उनीहरूले सके 46 सालसम्म आउँदा। त्यसपछिको काम त अर्को पुस्ताले त्यो जिम्मेवारी लिनुपर्ने थियो, जिम्मेवारी लिएन त्यो पुस्ताले।
त्यो तपाईँले भने जस्तो पुस्ता नेपाली काङ्ग्रेस र कम्युनिस्ट लगायत सनातन राजनीतिक दलहरूमा यहाँले पाउनु भएको छ कि छैन?
अनि त्यो पुस्ता अट्दै अट्दैन त्यहाँ त, त्यो पुस्ता अट्नै त्यो संरचनै छैन नि। तपाईँ एउटा पार्टीको सेन्ट्रल कमिटीमा जानको लागि 20 वर्ष लाग्छ त्यहाँ, तपाईँ 20 वर्ष अर्कै तरिकाले जानुपर्छ तपाईँ भने त्यो पार्टीमा युवा पुस्ता कसरी जान्छ त? त्यो त बुढो हुँदा बल्ल त्यहाँ पुग्छ, युवा पुस्ता लाए पनि होइन। त्यसैले बुढो हुँदाखेरि उस्तै हुन्छ ऊ।
अहिलेको समयमा पुराना राजनीतिक दलहरूमा जस्तो किसिमको दलीय सिन्डिकेट छ, माथि जान नसक्ने प्रवृत्तिको, त्यो सिन्डिकेटका कारणले युवा पुस्ताहरू ती पुराना पार्टीहरूमा संस्थागत हुने अथवा नेतृत्वमा पुग्ने सम्भावना छैन।
हो, अहिले ल्याटरल इन्ट्री हुन्थ्यो भने जस्तै भन्नुहोस् न, कुनै पनि एउटा फ्रेस मान्छे युरोपमा पढेर आउने बित्तिकै काङ्ग्रेसको अथवा चाहिँ कम्युनिस्ट पार्टीहरूको चाहिँ केन्द्रीय सदस्य, पोलिट ब्युरो, स्थायी कमिटी हुन दिने हो भने होइन, अनि त्यसले रूपान्तर ल्याउँथ्यो। किनभने जहाँ चाहिँ 5 जना चाहिँ स्थायी समितिका बसेर मेन निर्णय गर्छन्, अनि त्यहाँ जानलाई कति वर्ष लाग्छ? 70 वर्ष। अनि कसरी तपाईँले चाहिँ पोलिसीमा चेन्ज ल्याउनुहुन्छ होइन? त्यसैप्रति टिप्पणी गर्नलाई त हुन्छ होइन, उनीहरूकै सेन्ट्रल कमिटीका पोलिट ब्युरोले सक्दैनन्, जब सचिवालय बस्छ स्थायी कमिटीले त परिवर्तन गराउन सक्दैन। भनेपछि यस्तो खालको जुन संरचना बनाउनुहुन्छ तपाईँ, त्यो संरचनाभित्र एउटा युवा त्यहाँ पुग्नै सक्दैन होइन, अथवा त्यहाँ पुगुन्जेल ऊ पनि बुढो भएर 70 वर्ष भइसक्छ, त्यो संरचनाले काम गर्दैन भने हो कि।
यहाँले बारम्बार नेपाली राजनीतिमा राजनीतिक संस्कारको कमी भएको भन्ने कुरालाई निरन्तर औँल्याइरहनु भएको छ। वास्तवमा राजनैतिक संस्कार भनेको के हो र कस्तो संस्कार राजनीतिमा हुनुपर्छ?
होइन, राजनीतिक संस्कार भनेको मूलत त्यो पारदर्शी हुनु पर्यो, होइन, भ्रष्टाचार विरोधी हुनु पर्यो, सामाजिक जुन चाहिँ राजनीति भनेको उच्च स्तरको चाहिँ त्यो नैतिकवान कुरा हो कि, किनभने राजनीति सबभन्दा माथिल्लो नेतृत्वदायी अङ्ग हो। त्यसमाले राजनीति स्वच्छ भयो र राजनीति सफा भयो भने अरू बाँकी कुरा चाहिँ सजिलै खराब भए पनि सजिलो बनाउन सकिन्छ। राजनीति खराब भयो भने बाँकी कुरा राम्रो भए पनि त्यसले चाहिँ राम्रो परिणाम दिन सक्दैन। त्यसमाले राजनीतिमा संस्कार हुनु भनेको ऊ पहिलो कुरा त समस्या चिन्ने सामर्थ्यवान हुनु पर्यो, क्षमतावान हुनु पर्यो। तर अहिले धेरैजसो चाहिँ नेतृत्वको त कुरा हेर्नुहुन्छ भने तपाईँ अघि पनि मैले भने बनाउने काम भन्नुहुन्छ, अब बनाउनलाई एउटा चाहिँ सामान्य भत्काउने लेबर ल्याउनु भएको छ, अनि उसले कसरी बनाउँछ, उसलाई ज्ञानै छैन, उसलाई थाहै छैन। त्यसैले यी दल भत्काउनको लागि बनाएका दलहरूलाई हामीले बनाउने पनि जिम्मा उनीहरूलाई दियौँ, होइन। त्यसैले त्यो संस्कार उनीहरूमा किन भएन भने त्यो संस्कार उनीहरूले सिकेर आएकै छैनन् कि, होइन। बनाउनको लागि त्यो धैर्यता, अरूका कुरा सुन्नुपर्छ भने आफ्नो सुनाएपछि हिँडिहाल्छ, अरूका कुरा सुन्ने भन्ने चाहिँ त्यो संस्कार भएन। अनि पारदर्शी छैन ऊ, किनभने त्यो पारदर्शी हुन बित्तिकै उसले यति धेरै गलत काम गरेको हुन्छ, ती चाहिँ अवाञ्छित चाहिँ कमाइ गरेको हुन्छ। र एउटा राजनीति भनेको लगानी बिनाको उद्योग हो भन्ने एउटा चाहिँ त्यो सोचाइ आयो मान्छेहरूको, होइन। त्यो किन आएको भने अहिलेका नेताहरूले चुनाव जित्ने, सरकार बनाउने, फेरि के गर्ने त भन्दाखेरि फेरि पनि चुनाव जित्नका लागि फेरि त्यो सरकारमा पैसा कमाउने र फेरि चुनाव जित्ने अनि फेरि त्यही कुराहरू रिपिट गर्ने। भन्नाले यो राजनीतिको चाहिँ जुन धन्दा भयो यो चाहिँ उच्च सामाजिक उत्तरदायी सहितको राजनीति भनेको त्यो संस्कार भनेको
यो भन्दै गर्दा यहाँले नेपालले अङ्गीकार गरेको निर्वाचन प्रणाली जस्तो किसिमको छ यो अनुकूल अनुसार गयो। अहिले जस्तो किसिमको निर्वाचन पद्धति नेपालले अङ्गीकार गरिरहेको छ यो निर्वाचन पद्धतिबाट आउने नेतृत्व भ्रष्ट हुन्छ, यो निर्वाचन पद्धति नै बदल्नुपर्छ भन्ने कुरा यहाँको हो।
होइन। निर्वाचन पद्धति मात्रै होइन, मैले अघि प्रणालीको कुरा गरेँ। प्रणाली भन्न बित्तिकै त सिस्टम भन्न बित्तिकै त्यसमा निर्वाचन प्रणाली पनि एउटा त्यो सिस्टमभित्रको सानो अंश हो, होइन। तर यसका चाहिँ हाम्रो जुडिसियरीलाई तपाईँले हेर्नुभयो भने त्यस्तै छ, त्यो नागरिक समाज हेर्नुभयो भने त्यस्तै छ, तपाईँ चाहिँ पत्रकारिता हेर्नुभयो भने त्यस्तै छ, तपाईँ विश्वविद्यालय हेर्नुभयो भने त्यस्तै छ, हस्पिटल हेर्न जानुहोस् त्यस्तै छ, बाटो हेर्नुहोस् त्यस्तै, कहाँ छ त थिति भन्दाखेरि कहीँ पनि छैन। किनभने राजनीति बिग्रिएपछि राजनीतिको मूल चाहिँ प्रणाली र नेतृत्व चाहिँ खराब भएपछि अरू कुराहरू सबै त्यही अनुपातमा खराब हुँदै जान्छन् कि। त्यसैले मैले चाहिँ निर्वाचन प्रणालीले मात्रै यस्तो कुरा ल्याएको होइन, हेर्नुहोस्, निर्वाचन प्रणालीले आफै यस्तो बनाएको होइन, तर हाम्रो सिस्टम झन् खराब छ। अब निर्वाचन प्रणालीलाई तपाईँले अझ बढी चाहिँ अराजक बनाइदिनु भएको छ, होइन। अनि त्यसले के गर्छ त भन्दाखेरि जस्तै समानुपातिक समावेशीको कुरा, समानुपातिकको कुरा, सहभागितामूलकको कुरा त सही नै हो नि, होइन, त्यो नारामा त ठिक हो नि। तर तपाईँले समावेशीबाट कसलाई ल्याउनुहुन्छ? तपाईँको आफ्नो चाहिँ घरमा काम गर्ने ल्याउनुहुन्छ, अनि त्यसैको तलब काटिदिनुहुन्छ, होइन। तपाईँको चाहिँ प्रेमिकालाई ल्याउनुहुन्छ कसैले, होइन, कसैले चाहिँ आफ्नो चाहिँ छोरीलाई ल्याउनुहुन्छ, कसैले आफ्नो छोरालाई ल्याउनुहुन्छ। अनि यो गर्नको लागि त त्यो बनाएको होइन नि त, होइन। त्यो समावेशी किन बनाएको थियो, त्यो सहभागितामूलक किन बनाएको थियो, यो समानुपातिक किन बनाएको थियो भन्ने विषयलाई चाहिँ उहाँहरूले चाहिँ माथिल्लो तहबाट त्यसलाई अनुभूत गर्न, त्यसलाई चाहिँ कार्यान्वयन गर्न सक्ने त्यो नेतृत्व नै छैन, त्यो संरचनै छैन। मैले त्यहाँ भन्न खोजेको हो।
समाजमा राजनैतिक विश्लेषकहरूको भूमिका जनतालाई राजनैतिक दृष्टिकोणले सुसूचित गर्नुपर्छ जस्तो मलाई लाग्छ। नेपालका धेरै चलेका, धेरै भनिएका, धेरैले सुन्ने राजनैतिक विश्लेषकहरूले दलको झोला बोकेको बारम्बार आरोप खेप्ने गरेका छन्। यो कुरालाई यहाँले कसरी लिनुहुन्छ? राजनैतिक विश्लेषकहरू दलीय झोला बाहिर गएर विश्लेषण गरेको कम पाइन्छ भन्ने आरोप छ, यसलाई कसरी लिनुहुन्छ?
होइन, यो राजनीतिक विश्लेषक भन्ने खास होइन, यस्तो हो, राजनीतिक विश्लेषक भने त यो मिडियाले बनाएको एउटा चाहिँ टर्मिनोलोजी हो। यो राजनीतिक विश्लेषक भन्ने खासै केही पनि हुँदैन। खासमा राजनीतिप्रति जसले टिप्पणी गर्छन् त्यसलाई विश्लेषक भनिएको हो भने राजनीतिप्रति टिप्पणी गर्न सबैले पाउँछन्, राजनीतिक नेताले पनि पाउँछन्, राजनीतिमा नलाएकाले पाउँछन्, लाएकाले पाउँछन्, सबैले पाउँछन्। तर राजनीतिक विश्लेषण गर्दाखेरि त्यसले चाहिँ मुलुकलाई कतातिर लिएर जाँदैछ, राजनीतिक पार्टीलाई कता लिएर जाँदैछ, त्यसले चाहिँ कस्तो खालको प्रभाव पार्छ, यी बारेमा चाहिँ तथ्यपरक ढङ्गले जसले विश्लेषण गर्न सक्छ त्यो भनेको विश्वविद्यालयमा कोही राजनीतिशास्त्रको चाहिँ प्राध्यापक छ होला, होइन, कसैले चाहिँ स्वतन्त्र रूपमा चाहिँ राजनीतिलाई नजिकबाट निहालिरहेको छ होला। अब उसले चाहिँ गर्ने ती विश्लेषणहरूका आधारहरू फरक फरक हुन्छन्। तर यो होइन कि विश्लेषण गर्दाखेरि त आफ्नो एउटा न एउटा कुनै चिन्तनबाट गर्छ, होइन। कुनै पनि मान्छेहरू चाहिँ चिन्तनबाट स्वतन्त्र त हुँदैन नि, पार्टीको कसैले सदस्यता लिएको छैन, तर उसले गर्ने विश्लेषण कुनै पार्टीसँग मिल्न सक्छ। अब यहाँ 130वटा 40वटा 50वटा पार्टी छन् होइन, तपाईँले यो गरेको कुरा कुनै न कुनै पार्टीसँग मिल्छ होला, त्यो भनेर चाहिँ त्यो पार्टीको नजिक हो अथवा टाढा भन्ने होइन। तर कुनै पनि कुरा तपाईँले चाहिँ चाहे एक्लै राख्नुहोस् चाहे जसरी राख्नुहोस् होइन, तर कहीँ न कहीँ चाहिँ मिल्छ र कसैले न कसैले विरोध गर्छ। त्यसैले यो राजनीतिक विश्लेषक भन्ने आफैमा उपयुक्त चाहिँ त्यो टर्मिनोलोजी पनि मलाई लाग्दैन। त्यो विश्लेषक भन्ने हुँदा पनि हुँदैन खास भन्नुहुन्छ भने। राजनीतिप्रति जसले टिप्पणी गर्छन्, रुचि राख्छन् राजनीतिक टिप्पणीमा, त्यो रुचि राख्नेहरू चाहिँ उसको कुरालाई चाहिँ तपाईँले चाहिँ त्यो ग्रहण गर्ने जुन चाहिँ व्यक्ति हुन्छ उसमा पनि भर पर्छ के। कसैलाई त्यही कसैको कुरा मनपर्छ, कसैलाई कसैको कुरा मनपर्छ। यो यति विभेदपूर्ण र यति चाहिँ विविधता भएको चाहिँ समाजमा होइन, तपाईँले सबैका कुरा सबैलाई मन पर्दैन, जसलाई जसका कुरा मनपर्छन् उसले उसको कुरा सुन्छ। त्यसमाले यसलाई चाहिँ हामीले चाहिँ त्यति वरि हुनुपर्ने कारण चाहिँ म देख्दिनँ त्यो।
यहाँले लामो समयदेखि निरन्तर रूपमा राजनैतिक दल र नेताको विषयमा यहाँले टिप्पणी गर्दै आउनुभएको छ। टिप्पणी गर्ने क्रममा यहाँले धेरै राजनीतिक अहिले चलिआएको राजनीतिले मुलुक रूपान्तरण गर्छ भन्ने सम्भावना कम रहेको पनि यहाँले बताइराख्नु भएको छ, बताउँदै आउनु पनि भएको छ। र पछिल्लो समयमा आउँदाखेरि यहाँले अहिलेको समयमा आशा गरेको दल वा नेता त्यस्तो केही छ?
होइन, मैले त त्यो कुनै कहिले पनि कुनै व्यक्तिमा होइन, मैले व्यक्तिमा आशा गरेको दल हुन्थ्यो भने म त्यहाँ गएर काम गरिहाल्थेँ होइन, आशा गरेको दल पनि भएन। तर अब मैले आशा गरे जस्तै दलहरू हुनुपर्छ भन्ने पनि मेरो मान्यता होइन। त्यस्तो दल मैले आफै बनाए पनि हुन्छ होइन, म कोसिस पनि गरे हो। म ठुलो पार्टीमा पनि रहेर साना पार्टी पनि बनाएर आएको मान्छे भएको हुनाले मैले चाहिँ कुनै व्यक्तिमा चाहिँ मेरो कहिले पनि विश्वास थिएन र हुँदा पनि हुन्न। लोकतन्त्रमा एउटा व्यक्ति, एउटा हिरो आएर सिनेमाको हिरो जस्तो होइन आएर चाहिँ उसले समस्या समाधान गर्छ भन्ने यो आफैमा एउटा अलोकतान्त्रिक विचार हो। यस्ता यस्ता हिरोहरू हाम्रो नेपालमा कति आए कति अस्ताए। त्यसैले नयाँ हिरोले चाहिँ फेरि अर्को राम्रो सिनेमा बनाउँछ भन्ने चाहिँ त्यो होइन खास चाहिँ होइन। त्यो चाहिँ हामीले के हो त भन्दाखेरि हो आफै नै यदि राम्रो काम गर्दै भयो भने आफै नै हिरो हुन्छ, त्यो हिरो भइरहनु पर्दैन। आफै नै उसले चाहिँ मुलुकका समस्या समाधान जसले गर्छ त्यो हिरो भइहाल्छ नि। त्यसैले हामीले चाहिँ विधि पद्धति र एउटा चाहिँ लोकतान्त्रिक चाहिँ परिवेशमा विश्वास गर्नुपर्छ होइन। त्यो एकजना व्यक्ति आएर यो मुलुकलाई पार लाउँछ भन्ने कुरा त्यो सत्य होइन। हिजो पनि त्यो सत्य थिएन, आज पनि सत्य होइन। मलाई त्यसप्रति विश्वास कहिले पनि भएन
लामो समयसम्म मूलधारको राजनीतिमा पनि यहाँ रहनुभयो, लामो समयसम्म यहाँ चलेका ठुला पार्टीको शीर्ष नेतृत्वमा रहेर पनि यहाँले काम गरिराख्नुभयो र त्यो क्रममा एउटा राजनीतिक दलको शीर्ष नेतृत्वको रूपमा जिम्मेवारी वहन गर्दा र एउटा टिप्पणीकारको रूपमा टिप्पणी गर्दाखेरि यहाँले कस्तो किसिमको फरक पाउनुभयो?
होइन। त्यहाँ चाहिँ आफ्नै खालका चाहिँ अनुशासनका सीमाहरू हुन्छन्। अब यहाँ चाहिँ आफ्नो चाहिँ सेल्फ चाहिँ डिसिप्लिन भनौँ न, आफ्नो आत्मअनुशासन बाहेक कसैले पनि मलाई यो विषयमा टिप्पणी गरेर त्यो गर्नु पर्दैन। तर एउटा राजनीतिक पार्टीमा लगाइसकेपछि त्यो राजनीतिक पार्टीको दर्शन, त्यसको राजनीतिक मुद्दा र त्यसको चाहिँ सङ्गठनको परिधिभित्र रहनुपर्छ होइन। त्यो रहँदा म नेता हुँदाखेरि पनि मैले त्यो अनुशासनलाई चाहिँ कायम गरेर म रहेँ। म त्यो अनुशासन कायम गर्न सक्दिनँ मैले भन्दा म चाहिँ त्यहाँबाट बाहिरिएँ। तर मैले व्यक्तिगत जीवनमा भयङ्कर इन्जोय गरिरहेको छु, किनभने मैले मलाई मनपर्ने काम गर्छु जहिले पनि। त्यो राजनीति गर्दा पनि म त्यत्तिकै आनन्दित थिएँ। मलाई राजनीतिले आनन्द दिन छोड्यो भने म छोडेर फेरि व्यक्तिगत रूपमा आनन्द लिन्छु, किनभने जीवनलाई चाहिँ एकदमै रमाइलो गरी बिताउनुपर्छ। कुनै जीवनलाई मैले कसैको दास बनाएर चाहिँ जिउने चाहिँ त्यो कला मसँग छैन
अहिलेको समयमा राजनीतिक दृष्टिकोणले नेपाली राजनीति उथल पुथलको अवस्थामा पुगेको छ र यहाँले अबको नेपाली राजनीतिको बाटो कस्तो देख्नुभएको छ?
होइन। त्यो रोडम्याप चाहिँ त्यति सन्तोषजनक छैन होइन। तर यो उथलपुथल जहिले पनि यस्तै थियो। हेर्नुहोस्, यहाँ तपाईँले चाहिँ एकदम यो स्वर्णयुगमा थियो भनेर राजावादीहरूले 46 सालभन्दा अगाडि स्वर्णयुग थियो भन्छन् होला। नेपाली कङ्ग्रेसले चाहिँ पहिला जति बेला चाहिँ कङ्ग्रेसको एकलौटी सरकारहरू हुन्थ्यो त्यो बेलाको भन्ला, एमाले चाहिँ आफ्नो अल्पमतको सरकार हुँदाखेरि स्वर्णयुग थियो भन्ला होइन, माओवादीले चाहिँ 62-63 सालपछि आफ्नो सत्ता आएपछिको भन्ला। ती आफ्ना आफ्ना सत्ताका स्वर्णयुग भन्ने कुरा त्यो असत्य कुरा हो। र नेपालको राजनीति लिकमा अहिले पनि छैन, हिजो पनि थिएन। यसलाई लिएर जानको लागि चाहिँ ठुलो चाहिँ एउटा जमातले चाहिँ नयाँ राजनीतिक नेतृत्व दिन जरुरी छ। तर त्यो चाहिँ अहिले चाहिँ भर्खरै त्यो क्षितिजमा त्यो देखिरहेको छैन, किनभने हाम्रो चाहिँ ब्रेन ड्रेन पनि त्यत्तिकै छ। हेर्नु, लेबरहरूको स्क्याप त तपाईँ देखिरहनु भएको छ होइन, यत्रो धेरै युवाहरू चाहिँ बाहिर जान्छ। अब त्यत्तिकै अहिले त अलि पढे लेखेको युवा पनि बाहिर जाने, श्रम गर्ने पनि बाहिर जाने, यहाँ बस्ने को त? अब हामी जस्तै मान्छेहरू बस्ने भयो यहाँ होइन।
एउटा उमेर पुगेको, परिपक्व भएको, पाकेको मान्छे।
हो, बुढाबुढीहरू तपाईँ सबै हेर्नुभयो भने गाउँघरमा सबै त्यही छ नि होइन।
मेरा छोराछोरी मलाई हेरेर उनीहरूको जीवन चल्दैन होइन भने उनीहरूले आफ्नो भविष्य सोच्ने, अर्काले पनि त्यस्तै गर्छ। भनेपछि आफ्नो गच्छे अनुसारका देशहरूमा जाने, आफ्नो गच्छे अनुसारको पलायन रोज्ने जुन एउटा भयावह स्थिति यहाँ पैदा हुँदैछ नि, यो एउटा डरलाग्दो अवस्था हो।
हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो लेखक तथा विश्लेषक मूमाराम खनाल। हवस् त, कार्यक्रम भेरी बहसको आजको यो महत्त्वपूर्ण श्रृङ्खला यति नै। तपाईँ हामीलाई इन्टरनेटमा www.verikhabar.com लगइन गरेर हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। हवस् त, आगामी श्रृङ्खलामा यहाँहरूसँग मेरो भेट पक्कै पनि हुने नै छ। त्यतिन्जेलसम्मका लागि म र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।